बुढा कान देख्न थाल्छ। अनि तिम्रो कान छ नि कान, हे यो कानले पनि सुन्न सक्ने शक्ति कमजोर भएर पछि सुन्दैन। चुरोट बिडी धेरै खायो भने फोक्सोमा रोग लाग्छ। त्यति मात्रै होइन, चुरोट बिडीबाट निस्किने धुवाले बच्चा बस्ने पाठे घरमा पनि असर गर्छ क्या बुढा।
पाठेघरमा असर गरेर के भयो त? मेरो पाठेघर छ र?
तिम्रो नभएर के भयो त बुढा? मेरो पाठे घर छ, मेरो पाठे घरमा रोग लाग्छ, मलाई असर गर्छ भने क्या। किन हाँसायो मान्छे? के भयो?
अब चाहिँ मेरो बुढी बौलाउँछ ल, अब चाहिँ मेरो बुढीको दिमागको तार चाहिँ चुडिएछ ल।
नबौला। हो त हजुर।
ए बुढी, अब चुरोट खाने म, धुम्रपान गर्ने म हो, तिम्रो पाठेघरमा चाहिँ कसरी असर गर्छ के बुढी?
तिमीले चुरोट खाँदा मलाई पनि असर गर्छ क्या बुढा।
लो, अब मैले खाना खाँदा तिम्रो पेट भर्छ र भने कुरा गर्छु।
त्यहाँ आऊ, यहाँ।
हो।
तिमीले खाना खाँदा मेरो पेट भर्दैन बुढा, तर तिमीले सेवन गर्ने चुरोट बिडीबाट निस्किने धुवा छ नि, धुवा ताली एकछिन बन्द, त्यो धुवाले चाहिँ मलाई पनि असर गर्छ क्या।
कसरी?
तिमी प्रत्यक्ष धुम्रपान गर्दा अनि म चाहिँ अप्रत्यक्ष धुम्रपान गर्दा।
के हो फेरि यो प्रत्यक्ष अप्रत्यक्ष के भने?
यो भने के हो भने चुरोट बिडी सेवन गर्ने कुनै पनि व्यक्तिले एक खिल्लीबाट जम्मा 30% धुवाँ सेवन गर्छ
30% हो।
अनि बाँकीको 70% धुवाँ छ नि, त्यो धुवाँ चाहिँ हाम्रो यो वातावरणमा हावामा मिसिन्छ। अनि यसरी वरिपरि बस्ने मान्छेहरूले सास फेर्दाखेरि त्यो धुवाँ उनीहरूको शरीरभित्र जान्छ अनि विभिन्न किसिमको रोग लाग्छ, असर गर्छ। अनि हेर त, तिमी छौ मेरो छेउमा अनि तिमीले त्यसरी सेवन गरेको चुरोटबाट निस्किएको धुवाले मलाई पनि त असर गर्यो, हो कि होइन भन त? मलाई पनि असर गर्यो कि गरेन ल भन्नु त। बुझ्यौ? बुझ्यो कि बुझेन भने चुप बसिरहन्छ।
ए बुझ्यो कि बुझेन भने? ल अब मैले कुरा बुझेँ, अब चाहिँ मैले च्याक्रेको कुरा बुझेँ है। आजको दिनसम्म त मैले कुरै बुझाइरहन्छु हो, तर आज भने चाहिँ बल्ल मेरो बन्द भएको दिमागको बिर्को छु मन्तर खुल्यो।
खुल्यो।
अब चाहिँ मैले बल्ल कुरा बुझेँ।
ल है, बल्ल बुझ्यो ल।
आजको दिनसम्म त मलाई धेरै ठुलो घाटा पो लागिसकेको छ त।
हो त बुढा, यही कुरा त म तिमीलाई बुझाउँदैछु त।
त्यही भने
यो चुरोट बिडी खाँदा खाँदा
चुरोट पनि खाँदा खाँदा चाहिँ होइन, चुरोट पनि नखाएर चाहिँ घाटा लागेको छ यहाँ।
कसरी?
कसरी? ल पह, वाच बुढी हुनु पनि केही छैन, कुरा नबुझ्नु।
हो, ग्वास बुढा हुन पनि केही राम्रो होइन।
फेरि बढी बोलिरहेको छौ नि,
तिमीले खुब बोलेछौ,
भन्न खोजेको चाहिँ के?
कसरी घाटा लाग्यो भने क्या? ल भन,
अनि म भन्दैछु त।
भन न त, ल भन, ल भन, ल
नमस्कार है हजुर,
भन्न पर्यो नि त, होइन?
नमस्कार है हजुर। अब सर मिस म्याडमहरू, अब हजुरहरू पनि मान्छे हो नि त हजुर, हो नि त हजुर। अब यो साडी यो चोलो लाएर यसरी उभिएको छ नि, अहिले मलाई प्याट्ट हान्न खोजेको थिएँ नि, यो मान्छे जस्तो देखिने, मेरो बुढी जस्तो देखिने पनि मान्छे।
हामीसँग के हाल्नु खोजे?
ल हेर्नुहोस् त हजुर, हजुरहरूले चाहिँ आफूले पढेर बुझेर पनि यत्रो भाइ बहिनीहरूलाई बुझाइरहनु भएको छ नि त। हो, अब मेरो बुढीले चाहिँ आफूलाई पनि कुरा बुझाउनु कति गाह्रो, ल हेर्नुहोस् त। त्यही भएर हजुरहरूले चाहिँ बुझाइदिनु पऱ्यो क्या। यत्रो पैसा तिरेर ल्याएको चुरोटको त जम्मा कति प्रतिशत मैले खाँदो रहेछु? 30% होइन त हजुर? 30% होइन त? हो। अब बाँकी रह्यो कति?
70।
70%। अब त्यो चाहिँ कहाँ गयो भनेर सोचेको त आजको दिनसम्म मेरो छेउमा बसेर मिल्लामा सित्तैमा खाइरहेको छु ल। ए बुढी, ए
मैले खा होइन रे, मैले खा होइन भने तिमीले नै खा हो।
तिमीले खा कि कसले खा, मैले थाहा भइसक्यो। अब मलाई अरू कुरा केही पनि दायाँ बायाँ थाहा छैन। आजसम्मको जे जति भयो त्यो हिसाब किताब गरेर 70%को पैसा ल्याउनु मलाई एक दुई वर्षलाई आनन्द हुन्छ चुरोट खानाले। ल
ए, चुरोट खानलाई आनन्द हुन्छ।
हुन्छ।
ए बुढा चुरोट नखाऊ न, तिमीलाई मात्र होइन मलाई पनि रोग लाग्छ हेर भनेर म चाहिँ सम्झाउँदैछु। उसलाई अरू केही मतलब छैन, चुरोट खान पाए पुग्छ। ल सुन, अब तिमी कति मन लाग्छ चुरोट खाऊ, बिडी खाऊ, जे खान मन लाग्छ खाऊ, अनि रोग लागेर चाँडै मासतिर जाऊ, तिमी मरेपछि मलाई पनि आनन्द हुन्छ।
खान्छु म, खान्छु म, खान्छु। ए मलाई म मरे आनन्द हुन्छ।
लु नमस्कार।
नमस्कार। ए म मरे आनन्द हुन्छ, म मरे आनन्द हुन्छ भनेपछि मैले कुरा बुझिगएँ नि।
हो हो, बुझ्यौ बुझ्यौ।
अब मलाई मर भनेर यिनले अन्त्य गरेर ल्याएको घरबार।
के होइन हजुर।
अब मलाई यो मान्छेप्रति पहिलेदेखि शङ्का त लागेको थियो, आज चाहिँ त्यो शङ्का ट्याक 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 ल मिलिगयो नि। ल त्यो शङ्का सत्यतामा परिणत भयो।
के शङ्का? कस्तो शङ्का?
मेरो शङ्काले लङ्का हान्यो।
कस्तो शङ्काले लङ्का
अब यो बुढासँग बस्यो भने मलाई पनि रोग लाग्छ, मेरो पाठेघरमा, ए चुप लाग, मेरो पाठेघरमा पनि असर गर्छ भनेर तिमी चाहिँ
लाग्छ? गर्छ। के
के पनि होइन, छोड्नु
छोडिदेऊ है, छोडिदेऊ होइन? के म चाहिँ के
मलाई भन्न बाध्य नबनाऊ।
बाध्य बनाऊ, बनाऊ, बाध्य बनाऊ, भन
भनौँ त म, अब यो बुढासँग बस्यो भने मलाई पनि रोग लाग्छ, मेरो पाठेघरमा पनि असर गर्छ भनेर तिमी चाहिँ
लाग्छ। म चाहिँ के? म चाहिँ के?
भयो, छोडिदेऊ, के पनि होइन,
ल छोडिदेऊ है, छोडिदेऊ होइन, छोडिदेऊ है, छोडिदेऊ,
छोड्नु भएन।
छोड्ने भए छोडिदेऊ। ल कता कता
अनि छोडिदियो। अब म भन्न बाध्य भएँ। अब यो बुढासँग बस्यो भने मलाई पनि रोग लाग्छ, मेरो पाठेघरमा पनि असर गर्छ भनेर तिमी चाहिँ अर्को छ कहिले जाने विचार गरेछ हो क्या?
लाग्छ?
अघि यसले त भन्दै थियो, कसले हो भन्दै थियो है।
मैले जाने होइन क्या?
हो र त के त तेरो कुरा मिल्यो के त?
मिल्यो मिल्यो मिल्यो। प्रमाण देखाउ न, प्रमाण प्रमाण हुनु पर्यो नि।
प्रमाण त यो प्रमाण चाहिँ के त मैले भन्न पर्दैन, मसँग छ।
देखाऊ भित्र के झोला?
भित्र के त झोला, झोलामा कपडा सपडा प्याकिङ गरेर पिठो बनाएर राति मैले खाना पानी मैले चुरुक्क उठेर झोला सुरुक्क बोकेर ट्याक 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 तिमी कहिले ल्याएको हो क्या?
भित्र भएको झोला त्यो त तिम्रो मामाको झोला हो क्या, मामाको झोला।
मामा रे, मामा ए, यत्रो वर्षपछि आएको एक महिना भयो विदेश बसेर, अहिले भर्खर आउने हो तिमी?
आए। ल
तिमीसँग त मलाई बोल्न पनि मन छैन। ल
माइजूलाई उतै छोडेर आउनुभयो र विदेश
ल के को हल्ला भइरह्यो भने
यहाँ काम
म त बोल्न नि बोल्दिनँ तिमीसँग त म बोल्न नि बोल्दिनँ।
हल्ला बसेछ।
ल
ल बोल्न नि बोल्दिनँ रे, हेर्नु न मामा के भयो भने?
किन रिसायो भने?
यति बेला आउने हो क्या क्या?
खै के हो के हो?
ए भान्जा यहाँ आऊ, यहाँ यहाँ आऊ भने। ए
आ बुढा, आ बुढा, नमस्कार गर मामालाई,
भान्जा,
नमस्कार।
मामालाई भने,
मामालाई होइन, बरु म मेरो बच्चाको आमालाई चाहिँ गर्छु नमस्कार।
अरे
मामालाई गर न, मामालाई।
मैले विदेशबाट भान्जालाई कोसेली ल्याइदिएछ क्या।
ल ल यिनले भनिहाल्यो नि, ल ल नमस्कार।
ओहो छे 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 छे,
के भयो?
कस्तो बनाएको यो भान्जाले
बनाएको भए विदेशबाट सिस सिस गर्ने चिज ल्याइदिएछ होला नि त।
होइन, यो भान्जाले दाँत ब्रस गर्दैन क्या?
गर्दैन नि मामा, ब्रस नगर्ने मात्र हो र भने चुरोट खाने, पराग पुकार खाने, सुर्ती खाने, अनि डुङडुङ गराउँदै हिँड्छ यिनी। तिमी चुप लाग।
अरे यत्तेरिका भान्जा यो के गरे भने यो
त्यही त।
के अरे?
तिमीले त गाउँभरि बदनामै गरिसकेको रहेछ नि।
ल हेर्नुहोस् त।
ए गाउँठाउँको कुरा छोडिदिनु पऱ्यो। यता सुन्नु मामा, तपाईँ त यत्रो वर्ष विदेश बसेर आएको है, तपाईँले मेरो लागि कोसेली ल्याइदिएछ होला नि, त्यो चुरोट ल्याइदिएछ होला।
के ल्याइदिएछ?
चुरोट ल्याउनु त ल्याउनु विदेशी
चुरोट चाहिँ होइन, चबाट चक्लेट ल्याइदिएछ, चक्लेट।
चक्लेट तपाईँ नै खानुहोस्, मलाई त चक्लेट भन्दा त चुरोटै मिठो लाग्छ।
ल
खोइ चुरोट ल्याउनु त।
ए बुढा चुरोट खान हुन्न क्या, रोग लाग्छ भने रोग।
हो, यसले रोग लाग्छ, खानु हुँदैन भान्जा।
हेर्न चाकी भएर भने तिमीहरू दुईजना डाक्टर नबन त। होइन के रोग लाग्छ, कस्तो रोग लाग्छ, कहाँ रोग लाग्छ?
के रोग चाहिँ लाग्दैन भन न।
के रोग लाग्दैन, के रोग लाग्छ?
त्यही त
लाग्छ त
यसले भनेको 35 प्रकारभन्दा बढी रोग लगाउँछ भान्जा यो।
हो त।
35 प्रकारको भन्दा बढी हो।
अनि
अब यिनले त एक दुईवटा मात्रै रोग लाग्छ भन्ने सुनेको थिएँ, तपाईँहरू त एकाएक 35 प्रकारको भन्दा बढी रोग लाग्छ भनेर भनिदिनु भयो।
हो त।
के के रोग लाग्छ भन्ने त मामा?
ए बाबा, यसले के रोग लाग्दैन ल भन्नु। जसरी धुवाँ चाहिँ यो खुल्ला ठाउँमा जताततै फैलिन्छ भने जस्तै जसले यो खान्छ, यो सुर्तीजन्य पदार्थमा भएको निकोटिन रगतको माध्यमबाट सबै अङ्ग अङ्गमा पुग्छ यो।
ए
यसले त मुखबाट खाँदाखेरि नै जिब्रो, ओठ, घाँटीबाट असर सुरु गर्न थाल्छ। अनि श्वास नलीमा, यस्तै गरी फोक्सोमा असर गर्छ, कलेजोमा, मुटुमा, अनि दिमागका नसाहरू पनि चुडिन सक्छ, फुट्न सक्छन्।
ओहो ओहो,
र यस्तै गरी मृगौलामा पनि असर गर्छ यसले।
आमा,
हुँदा हुँदा धेरै पुरानो भयो भने त हात खुट्टाका औँलाहरू कुहिएर झर्न पनि सक्छ भान्जा।
लौ न,
त्यही भएर यो चिज त खानु हुने चिजै होइन यो।
खानु त हुँदैन के बुढा, छोडिदेऊ न।
हो र मामा?
ल हो अरे, यहाँ सुन, मेरो एउटा साथी थियो जसको चाहिँ उसले पनि पहिला तिमीले जस्तै दुई दुई प्याकेट परागहरू घप घप हानेर हिरो
ल।
आमा खान्थ्यो?
भएर हिँड्थ्यो। अहिले अस्तिमा बिरामी भएर भक्तपुर अस्पताल लगेको, म हिजो अस्ति भेट्न गएको थिएँ, त्यस्तो हिरो जस्तो मान्छे अहिले त क्यान्सर भएर जिब्रो काट्नु पर्यो अरे भनेर जिब्रो काटेर यहाँदेखि यहाँसम्म सिलाएको छ, बोरा सिला जस्तो।
अँ अँ अँ, ओहो ल,
मेरो यस्तो झिल्के भान्जाको पनि त्यसो गर्नु पर्यो के हुन्छ ल भन त।
त्यही
ओहो मामा, मलाई त सम्झिँदाखेरि पनि कस्तो डर लाग्यो। ल ठिक छ मामा, त्यसो भए आजको दिनदेखि डरपोकले नखान त ल, तैँले काटी पनि काटिस्, डरपोक भन्दा चाहिँ जान्ने भएर कति नै। हेर त डरपोक भनेको मलाई तिम्रो बुढालाई त्यसो भन्दा
होइन, त्यो अब नबुझिहाले त्यस्तै भन्छ नि त। अब मूर्ख मूर्ख पछि लाएर हुन्छ र होइन?
ल ठिक छ मामा, अबदेखि अरू के डरपोक भनोस् कि बहादुर भनोस्, मलाई यस्तो खाएर बहादुर बन्नु छैन।
हो
आजको दिनदेखिबाट म यो खैनी सुर्ती गुर्खा के पनि खाँदिनँ।
हो
हेर त, अब चुरोट बिडी के पनि खाँदिनँ, हात पनि लगाउँदिनँ।
हो।
अब आफूले पनि दुःख पाएर आफ्नो परिवारलाई पनि दुःख दिएर, शरीरको अङ्ग अङ्ग कुहियाएर शरीरको अङ्ग अङ्गमा रोग लगाएर गरेर गाह्रो भई भई खोकी लगाई लगाई, एकतिर धन धनको नाश, अर्कोतिर ज्यान ज्यानको नाश बनाएर मलाई चाँडै नै यमराजको साथी।
अनि अनि हो अनि
आजको दिनदेखिबाट म यो खैनी सुर्ती चुरोट बिडी के पनि खाँदिनँ।
आहा,
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो।
हो
गोक्ते काजी हुँ म, गोक्ते काजी। यो गोक्ते काजी चाहिँ यो ठाउँमा धुम्रपान मद्यपान हुँदै लागु पदार्थ दुर्व्यसन रहित बनाउनलाई लागे लागै छु, हिँडे हिँडै छु। तर एक दुईजना बेवकुफहरू आफू त चुरोट बिडी गुर्खा सुर्ती अत्याधिक
के भयो?
कस्तो कुरा गरेको बुझौँ न।
खाएर मर्ने नै भए, आफ्ना सन्तानहरूलाई पनि मार्ने भए, हुँदा हुँदा
यो ए
यहाँ आउन,
छिमेकीलाई पनि बाँकी नराख्ने भइरहेछ।
बेइज्जत गर्छ, बेइज्जत गर्छ।
कसरी सम्झाउँ म त्यो मान्छेलाई?
केही गर्दैन कि, आउन।
ल यो अम्मलीको जोडी त यी पो रहेछ त।
हो त।
हेर हेर, छि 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 गनाएको कति खाएको होला।
नमस्कार नमस्कार काजीबा, नमस्कार।
नमस्कार नमस्कार।
ए बारे बा
बा,
घरबाट आउनु सबैलाई देखिन्छ, सबैले देख्छ नि, यहाँ माथि आउनु।
मामा मामा,
होइन, म यहीँ बस, म जान्दिनँ त्यो गनाउने ठाउँ जान्न म।
यिनको मामा यिनको।
ल आउनु
कति चुरोट खाएको आमा।
ल ल ल, त्यहीँ बस्नु रे, बस्नु।
दर्शन दिनु
मामा मामा
ए अम्मलीको मामा पो
मामा के गर्नु?
अब यस्तो नाम चाहिँ नराख्ने बिहे
बाबुहरूले तपाईँलाई देखेन अरे क्या?
अनि चुरोट प्रसादको मामाजी
हजुर बा।
बानी बेहोरा भान्जाको जस्तै छ कि छैन कुनी?
ल, भान्जा जस्तै छ र मामाको?
कि भान्जाले जस्तै चुरोट सुर्ती बिडी गुर्खा खाने गर्नु भएको छ?
ए आउन, यहाँ सुन्नु पर्दैन।
म
के गरिरहेको
आउनु आउनु आउनु।
सबै गर्छु म, तैँले गरे करतुत जति जम्मै गरिदिन्छु।
त्यहाँ? हेत्तेरिका भान्जा।
हेर्नुहोस् मामा, आफू त यो घन्टाउके चुरोट बिडी सुर्ती गुर्खा सबै खान्छ।
हो रहेछ।
हुँदा हुँदा स्कुल जाने बाबु नानीहरूलाई समेत, ए बाबु नानी हो, चुरोट तान चुरोट, सुर्ती खाऊ फुर्ती आउँछ भनेर नचाहिँदो कुरा सिकाउँछ यो घन्टाउके।
अँ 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 ल
अरे
आफू त बिग्रे बिग्रे यस्तो पनि गर्दो रहेछ यसले।
ल है मामा, यो मान्छेलाई सम्झाउनु। यदि यो मान्छेले सम्झाउँदा नि मानेन भने नि महालक्ष्मी नगरपालिकाले कारवाही गर्छ, जेल जान सक्छ यो मान्छे।
गर्छ नि, कारवाही गर्छ, के गर्नु?
तर अब मान्छ मान्छ बा, मैले अघि सम्झाएँ, अबदेखि म खान्न भनेको छ।
हुन्छ
अँ
अब अरूलाई खुवाउने कुरो चाहिँ थाहा थिएन।
हो
अब यो पनि अब आफूले नखाएपछि त अरूलाई पनि सिकाउला नि त।
हो हो हो, अब खाँदैन,
हुन्छ हुन्छ मामा, राम्रोसँग सम्झाउनु।
हुन्छ हुन्छ
अनि अब यत्रो वर्ष विदेश बसेर आइयो,
मान्दैनन् क्या, मान्दैनन्।
हजुर।
म कहाँ यसो मामखानी गरी आउनु न है।
नमानेपछि के हाल्नु, भोकै लाने कुरा भयो नि।
ए हुन्छ नि बा, आउनु, आउँछु बा, आउँछु।
ल है त,
ए भान्जा यता आउँछ।
के भयो
कुरा गर्दा गर्दै बा अलिकति कस्तो कस्तो हुनुभयो।
बाला? के भयो बा?
के भयो बा?
के भयो?
केही भएको छैन,
तपाईँले के भनिदिनु भयो?
होइन,
छैन, केही भनेको छैन।
आउनु आउनु।
तपाईँको मान्छेले देखेन।
मलाई तिम्रो मामासित कुरा गर्दाखेरि मेरो भान्जाको, सानो भान्जाको याद आयो।
ए
ए भान्जाको याद आयो रे।
मामालाई देखेर भान्जाको याद।
भान्जाको याद आयो।
मेरो भान्जा पनि असाध्यै राम्रो पढ्थे।
ए
मेरो भान्जा 1 कक्षादेखि 7 कक्षासम्म पढ्थे, फर्स्ट हुन्थे।
ए आहा कस्तो।
फास्ट हुन्थ्यो रे, फास्ट।
फास्ट फास्ट भने
मामा म स्कुलमा फर्स्ट
फर्स्ट के अगाडि
ए
भएँ, मैले प्राइज पाएँ भनेर प्राइज देखाउन ल्याउँथ्यो मलाई।
आहा,
तर के गर्नु मामा, सानैदेखि मेरो भान्जाले पनि लुकी लुकी चुरोट तान्न सिक्या रहेछ।
किन त बा? हजुर।
ल यही ड्याङ्गा मुला परेछ।
ल भयो त अब
मेरो भान्जालाई चुरोट तान्न सिकाउने पनि यही अपराधी हो,
हजुर।
होइन, मैले सिकाएको,
ए
यही हो।
मैले होइन,
मेरो छिमेकमा कसैले चुरोट खान्थेन, यही एउटा फटा हो।
ए ल हेर भान्जा।
स्कुलमा सर मिसहरूले थाहा पाएर ए बाबु यो चुरोट खानुहुन्न, यो चुरोटले मान्छेको ज्यान लिन सक्छ भन्दाखेरि टेर्दै टेरेन मेरो भान्जा।
हो, खानुहुन्न। ल हेर।
ए
खाने बानी भयो। ए बुढी यता
आफूले पनि भान्जाले लुकी लुकी चुरोट तानेको कतै पाउन सकिन। पछि कलेज भर्ना भयो।
हजुर हजुर हजुर।
कलेज भर्ना भएपछि साथीहरूको लहलहैमा लागेर लागु पदार्थको दुर्व्यसनमा फसे
ल
लागु पदार्थ दुर्व्यसन।
भान्जा।
धन्न मेरो भान्जा चाहिँ फस्यो अरे।
अनि ल हेर्नु त,
पढाइ पनि बिगार्दै बिगार्दै गए।
ल हेर।
लागु पदार्थको दुर्व्यसनमा फसेपछि काम पनि नराम्रा नराम्रा गर्दै गए।
राम्रो काम त कहाँबाट गर्नु, राम्रो चिज खायो भने त भयो।
त्यही त।
अनि ल हेर त, एक दिन के भयो बा?
एक दिन के भयो? एक दिन मेरो भान्जा लागु पदार्थको नसामा लट्ठिएको बेला मोटरसाइकल हुइकाएर लगेछन् र रोकिराखे ट्रकमा ड्याम्मै छ।
ओहो
त्यो दिन नै मेरो भान्जाको अन्तिम दिन भयो बाबु, अन्तिम दिन।
अरे
के सुन्नु पर्यो यस्तो।
हेर्नुहोस् बाबु, एक सरको चुरोटबाट सुरुवात गरेको मेरो बानी आखिर लागु पदार्थको दुर्व्यसनमा फसेर कलिलै उमेरमा यो संसार छोडेर गयो।
अरे
मेरो भान्जा त गए गए, तर मेरो भान्जाको जस्तो दुर्दशा यहाँ कसैले भोग्न नपरोस्। यति राम्रो ठाउँका मान्छेहरूले कहिल्यै सुर्ती, चुरोट, बिडी, गुड्खा खान नसिकुन् भनेर यो अभियानमा लागिरहेको छु बाबु, हिँडिरहेको छु।
एकदमै हामी हजुरको हजुर
हो बा, हामी पनि तपाईँको अभियानमा लाग्छौँ बा।
हो, अब छोड्छ बा, यिनी सुध्रिसक्यो बा।
मामा पनि आउनुभयो, मामाले पनि सम्झिनुभयो।
पहिला पनि त सुध्रेकै हो नि।
हामीलाई यस्तो घटना घटे पनि अब समाजमा अरू कसैलाई नघटोस् भनेर हामी सबै मिलेर समाज
हो हो हो
ए बा
मलाई अरूको त डर छैन, यही तपाईँको भान्जाको डर हो।
सुधार गर्नुपर्छ।
भान्जा
तर पहिला त एउटा लत, एउटा
अँ
तपाईँले नै भनेर छोडे होइन,
कुलत त छोड्या हो।
हो।
पहिला बाबु यति जाँड रक्सी खान्थे, यति जाँड रक्सी खान्थे,
आमामा, हो त, रक्सी खान्थे भने रक्सी।
खान्थ्यो हो।
अँ
ए
बेहोसै हुने गरी कहिले बाटोमै सुतिया छ,
हो।
ल हेर ल हेर।
बाटोमा मजाले
उठाएर ल्याउनु पर्ने, कहिले 10-12वटा कुकुरले घेरिरहेछ,
अनि ल हेर्नु त,
छि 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 छि।
को मान्छे रहेछ भनेर यसो हेर्न गयो, ऊ बेहोस भएर छाडेर त्यहीँ सुतिरहेछ।
अरे मेरो भान्जा।
अब खाने थिएन।
4-5वटा कुकुरले त खुट्टा उचालेर मुखा
छि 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 छि।
कतिले ताकिरहे, त्यस्तो बेहोस भएर
ए छोडिदिनु, होइन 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 होइन
हो
रक्सी चाहिँ छोडेन,
होइन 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 होइन,
हो त,
बल्ल बल्ल रक्सी चाहिँ छोड्यो।
रक्सी धेरै खाएर बिरामी बिरामी मान्छे बिरामी।
अब यो चुरोट खाएको तान्ने बानी चाहिँ
होइन,
हो
अरूलाई पनि सिकाउँदैन।
अब त्यो पनि छोड्छु भनेको छ बा, अब नखाला त्यो पनि छोड्नु।
हो त, पुरै बिरामी भएर अस्पताल लगेर कति खर्च गरायो
छोडेदेखि त गजबै हुन्छ।
हो त।
उसले।
अब अस्पताल गएपछि त्यो के यसरी पानी चढाउने हुन्छ नि,
हो त नि।
हो, सलाइन पानी।
त्यो 3-4वटा भाँडा लगाइसकेपछि बल्ल बल्ल होस आयो।
अँ
त्यसपछि डाक्टर साहबले तपाईँले चाहिँ धेरै जाँड रक्सी खानुभएको कारणले यस्तो भएको हो, तपाईँकोले धेरै जाँड रक्सी खानुभएको कारणले आमाशयको साना साना रक्त कोशिका फुटेर यसरी मुखबाट रगत बान्ता भएको
अँ
ल हेर।
हो भनेर भन्नुभयो। अब तपाईँले यसरी नै खाँदै जानु भने दिशाबाट पनि रगत जान्छ भने कति गयो गयो।
कति गयो गयो।
अब यसरी नै खाँदै जानु भने अझै तपाईँलाई त ब्रेन ह्यामरेज हुन्छ, हार्ट एट्याक हुन्छ र
ओहो
कलेजो कुहिन्छ।
कलेजो कुहिन्छ र यहाँको दिमागको नसा फुटेर यो मुटुको नसा फुटेर तपाईँको ज्यान पनि जान सक्छ।
हो नि,
ओहो,
भनेपछि मलाई साह्रै डर लाग्यो। त्यसपछि चटक चुटुक खान छोड्यो।
अहिले त खाँदैन, छोडिसक्यो।
अब आनन्द भयो। यसरी नै अहिले पनि मामाले सम्झाएपछि यो चुरोट खैनी सुर्ती पनि खान छोडिदिएँ।
ल
हो,
अब केही खाँदिनँ।
ल ल
अब खाने भनेको के भन्दाखेरि हाम्रो मामा आउनुभयो, आज मिठो मसिनो केही बनाएको छ, मजाले
हो,
खाजा
खाएर खाजा
ल ल
खाजा चाहिँ खाने।
खाएर भोक
ल
बना बना, ल ल ल ल खाम खाम, ल ल ल
पनि लागेको छ, खाजा खाएर अभियानमा जाने। के भन्नु?
ल ल ल ल ल
छिटो पस्को बुढी पस्को छिटो।
ल ल ल
ल ल ल।
ल, नाटक कस्तो लाग्यो?